मास्क लगाएकै मान्छेहरू सबभन्दा बढी सङ्क्रमित भइराखेका छन्, मास्क लगाएकै मान्छेहरूको सबभन्दा बढी चाहिँ हर्ट-अट्याक भइराखेको छ, ब्रेन हेमरेज भइराखेको छ, उनीहरूकै सबभन्दा बढी मृत्यु भइरहेको छ। मास्क लगाएपछि सबै सुरक्षित हुन्छन् भने त यहाँ देशभरि मास्क लगाउन लगाए पोहोर साल चाहिँ कोही चाहिँ घरबाट निस्किन दिएन मास्क नलगाएर, त त्यहाँ सबैभन्दा बढी सङ्क्रमित भए त खोइ त अनि सङ्क्रमण रोक्यो। त्यस पछाडि सेनिटाइजर चाहिँ हातमा दलेर त्यस्तो खतरनाक चाहिँ एउटा अल्कोहल पोइजन चाहिँ हातमा दलेर अनि हामी सुरक्षित हुने हो कि असुरक्षित हुने हो सर? भेन्टिलेटरमा पुगिसकेको मान्छेलाई भन्न सकिँदैन, तर उनीहरूलाई पनि ठिक गर्न सकिन्छ। तर जो भेन्टिलेटरमा पुगेका छैनन् त्यत्तिकै कोरोनाको चाहिँ ट्याग लगाएर चाहिँ त्यहाँ चाहिँ मान्छेलाई चाहिँ बल्छीमा अड्काएर राखिएको छ, अनि तिनीहरूलाई त सजिलै ठिक गर्न सकिन्छ। उनीहरू त मानसिक रूपबाट कब्जा गरिएको छ उनीहरूलाई, तँलाई चाहिँ यो चाहिँ कोरोना जस्तो खतरनाक चाहिँ रोग लागेको छ, जुन रोग लागेपछि मान्छे मरिहाल्छ भनेर भनेका छन्, ऊ बिचराहरू कति निरीह भइरहेका छन्, उनको डर हटाउन साथ त उनीहरू ठिक भइहाले नि, मैले गएर उनीहरूलाई छुइदिन साथ उनीहरू ठिक भइहाले नि। अनि कोरोना लागेपछि चाहिँ सारा चाहिँ सर्छ, सबलाई मारिदिन्छ भनेर चाहिँ म गएर त्यहाँ चाहिँ मैले छुइदिएपछि अनि उनीहरूको चाहिँ त्यो त आत्मबल बढेर जाने हो नि त। अब नेचुरल कुरालाई चाहिँ मास्क जस्तो चाहिँ मान्छे मार्ने चिज लगाएर सास बन्द गरेर हामी सुरक्षित हुन्छौँ, यस्तै फ्रड कुराहरू गर्ने त्यही हो डक्टर। सास बन्द गर्ने मास्क लगाएर अनि सुरक्षित हुन्छु भन्ने, मास्क लगाएर सास बन्द गराउने अनि हस्पिटलमा लगेर सिलिन्डर दिएर अक्सिजन कम भयो भने सिलिन्डर लगाउने, त्यही हो त, त्यही हो चाहिँ उपचार पद्धति। अनि त्यस्तो चाहिँ खतरनाक चाहिँ एउटा चाहिँ नरकमा लगेर हाम्रो उपचार हुन्छ। एकतिर चाहिँ कोरोना लाग्यो भनेपछि मान्छे मरिहाल्छ भनेर त्यस्तो फ्रड कुरा चाहिँ स्प्रेड गराउने, त्यस्तो प्रचार प्रसार गराउने, 24 घन्टा मान्छेलाई टेरर गराउने, अनि त्यो फर्जी चाहिँ टेस्ट किटले चाहिँ टेस्ट गरेर तँलाई कोरोना लाग्यो भनेर त्यस्तो नरकमा लगेर राखेर यसरी चाहिँ त्यो चाहिँ यमराजका दूतका जस्ता चाहिँ ड्रेस लगाएर आएका मान्छेहरूलाई देखेपछि त्यो मान्छे बाँच्छ। अर्को चाहिँ अशोक पङ्गाडिया भन्ने चाहिँ न्युरोलोजिस्ट, वर्ल्डकै फेमस न्युरोलोजिस्ट इन्डियाकै, उहाँलाई पनि 2 डोज भ्याक्सिन लगाए, सरी देखिराख्नु भयो होला नि त। जुन ठाउँमा चाहे त्यो ठाउँमा यिनीहरूले चाहिँ बाढी पहिरो ल्याउन सक्छन्, जुन ठाउँमा चाहे त्यो ठाउँमा यिनीहरूले भूकम्प ल्याउन सक्छन् सर, जुन ठाउँमा चाहे त्यो ठाउँमा यिनीहरूले आगो लगाउन सक्छन्। अनि के त एउटै ठाउँमा मात्र यिनीहरूले गरेर राखेका छन्, बम हान्न सक्छन्, युद्ध गराउन सक्छन्। जति पनि वितण्डाहरू संसारभरि चाहिँ निम्तिन्छन् यिनीहरूले नै गर्ने गराउनेहरू हुन्। जति पनि आतङ्कवादीहरू चाहिँ उत्पादन भइरहेका छन् यिनीहरूका मालिक पनि यिनीहरू नै हुन् र यिनीहरूले नै उत्पादन गर्ने हुन् सर। अनवरत रूपमा लास्ट इयर जहाँबाट कोरोना आतङ्क मच्यो उनीहरू त बोलिराखेका छन्, लडिराखेका छन्, त्यो कुरा ल्याउनु भयो तपाईँहरूले। तपाईँहरूले इटलीमा सारा समाप्त भयो भनेर भने इटली समाप्त भयो त? इटलीमा दैनिक दसौँ लाखको चाहिँ जनप्रदर्शन भइराखेको छ। इटलीको चाहिँ सांसद भवनभित्र 1.5 वर्ष अगाडि नै त्यहाँ सारा कुनियल भन्ने चाहिँ सांसदले बिलगेट जस्तो आतङ्कवादीलाई अहिलेसम्म चाहिँ किन नसमातेको, त्यसलाई किन एरेस्ट नगरेको भनेर उनले चाहिँ हाउसमा चाहिँ कुरा उठाएकी थिइन् र अनवरत रूपमा उनी लडिरहेकी छिन्। अनि त्यो कुरा ल्याउनु भयो त यहाँ इटलीमा त्यहाँ लाखौँको चाहिँ जनप्रदर्शन जुन दिनबाट यिनीहरूले कोरोनाले त्यहाँ सगाप गरिसक्यो भने त्यो दिनबाट चाहिँ उहाँ चाहिँ जनप्रदर्शन भइराखेको छ र थियो र अहिले पनि भइराखेको छ। त्यो मलाई लगेर जानु पर्यो नि, तपाईँले कोरोना वार्डभित्र लगेर जानु पर्यो, मेरो मृत्यु हुनु पर्यो सर त्यहाँभित्र। मैले छुएर त्यहाँभित्र 90% मान्छेलाई 24 आवर्सभित्र ठिक गरिदिन्छु, च्यालेन्ज हो यो मेरो। कोरोना वार्डभित्र पनि चाहिँ म चाहिँ गएर आएको छु, टिचिङ हस्पिटलभित्र पनि म गएर आएको छु, कसरी मान्छेहरूको हत्या गर्छन् गर्न पाइरहेका छन्। भ्याक्सिन कार्ड चाहिँ देखाउनु पर्ने, ग्रिन पास तिनीहरू हटाइसके, कसैले पनि भ्याक्सिन लगाएको कार्ड चाहिँ देखाउनु नपर्ने, आफ्नो काममा चाहिँ फर्क्यो भनेर चाहिँ थुप्रो चाहिँ कन्ट्रीहरूमा भइराखेका छ ती कुराहरू। अब 18वटा कन्ट्रीमा त चाहिँ युरोपमा एउटा बच्चाको भ्याक्सिनबाट डेथ हुनासाथ चाहिँ 4-5 महिना अगाडि नै चाहिँ त्यस्तो भइसकेपछि उनीहरूले भ्याक्सिनमाथि प्रतिबन्ध लगाइदिए, बच्चाहरूलाई चाहिँ बालबालिकालाई लगाउन नपाइने भनेर 18वटा चाहिँ कन्ट्रीमा।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि प्राकृतिक चिकित्सक डाक्टर पूर्ण शाहीजी हुनुहुन्छ। उहाँ लाफ्टर योगाको टिचर पनि हुनुहुन्छ, त्यो सँग सम्बन्धित विज्ञ पनि हुनुहुन्छ, लाफ्टर योगा सम्बन्धित विज्ञ हुनुहुन्छ। र आज हामी विशेष गरी उहाँसँग कोरोना कोभिड-19 देखि अहिले पछिल्लो समय आइपुगेर तेस्रो लहरको रूपमा ओमिक्रोन भेरिएन्ट जुन नेपालमा पनि व्यापक रूपमा सङ्क्रमण दर फैलिरहेको छ, दसौँ हजार दिनौँ जस्तो सङ्क्रमित भइरहेको अहिलेको वर्तमान अवस्था छ। तर डाक्टर पूर्ण शाही यो कोरोना केही पनि होइन, यो कसैको भेस्टेड इन्ट्रेस्टमा आएको हो भनेर कोरोना जब सुरुवाती चरणदेखि नै त्यसको विरोधमा हुनुहुन्छ र यो मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने जुन सेफ्टी मेजरहरू छन्, यी सेफ्टी मेजरहरू पनि कसैको भेस्टेड इन्ट्रेस्टमै आएको हो भनेर अहिलेसम्म त्यो दाबी गरिरहनु भएको छ र त्यो अनुसार विभिन्न तथ्यहरू पनि पेस गरिरहनु भएको छ। र अहिले कोरोना को यो तेस्रो लहर ओमिक्रोन भेरिएन्ट आइरहँदाखेरि विभिन्न भ्याक्सिनका कुराहरू पनि यता कता मिडियामा, अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि यसको उपयोगिता लगायत यसको प्रभावकारिताबारे विभिन्न प्रश्नहरू उठिरहँदाखेरि पूर्ण शाहीले पनि विभिन्न प्रश्नहरू उठाउनु भएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर चाहिँ खास वास्तविक कुरो चाहिँ के हो, किन यो विषयमा चाहिँ प्रश्नहरू उठिरहेका छन्, कोभिडको विषयमा होस्, भ्याक्सिनको विषयमा होस्, मास्क, सेनिटाइजर जस्ता सेफ्टी मेजर जुन अपनाउनु पर्ने विषयमा चाहिँ यो गलत छ भनेर किन प्रश्न उठिरहेका छन् त, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
ए धन्यवाद हजुर।
यो लामो समय भयो कोरोना जब सुरु भयो, सुरु भएदेखि नै तपाईँले यो कोरोना केही पनि होइन, यो कसैको इन्ट्रेस्टमा चाहिँ आएको हो भनेर विभिन्न तथ्यहरू पनि पेस गर्दै आउनुभएको छ। अहिले तेस्रो लहर सुरु भइसक्यो, यो ओमिक्रोन भेरिएन्ट यतिखेर यति सङ्क्रमण बढेको छ कि दसौँ हजार दिनौँ जस्तो सङ्क्रमित भइरहेका छन्। तपाईँ चाहिँ यो केही पनि होइन भनेर लागिरहनु भएको छ।
होइन, अब के छ त यसमा, के देख्नुभयो त हजुरले पनि? अब 2 वर्ष भइसक्यो होइन, पहिला पनि अब मेरो पनि इन्टरभ्यू अरूका पनि चाहिँ लिनु भइराखेको छ, अनि आफूले पनि अध्ययन गरिराख्नु भएको छ, अनि के छ जस्तो लाग्छ त? यो त आतङ्क हो नि, राज्यले नागरिकहरूमाथि मचाइरहेको एउटा आतङ्क हो। अन्तर्राष्ट्रिय चाहिँ आतङ्कवादीहरूसँग मिलेर सम्पूर्ण नागरिकहरूलाई निरीह बनाउने एउटा फर्जी एउटा रोगको नाम दिएर एउटा फर्जी चाहिँ टेस्ट किटले टेस्ट गरेर अनि तँलाई रोग लाग्यो भनेर भन्ने, अनि यो चाहिँ अहिलेसम्म चाहिँ स्पष्ट भएन।
अनि रोग लागेको छ नि, धेरै जनताहरूलाई यतिखेर गाह्रो भइरहेको छ, श्वास प्रश्वास फेर्नको लागि घाँटीमा समस्या, ज्वरो आउने समस्यादेखि लिएर अहिले बजारमा सिटामलको समेत अभाव देखिएको छ। त्यो किसिमको चाप बढिरहेको छ, अहिले मानिसहरू त्यसरी सङ्क्रमित भइरहेका छन्।
कहाँनिर देख्नुभयो त? बजारमा चाहिँ अब मान्छेहरू भटाभट मर्नु पऱ्यो नि सर, यहाँ घरभित्रै थुनेर राख्ने, सास पनि फेर्न नदिने, हिँडडुलै गर्न नदिने, कामै गर्न नदिने भनेपछि त मान्छे त भटाभट बाटोमा चाहिँ मर्नु परेन। लाखौँको चाहिँ जुलुस भइराखेका छन्, त्यहाँ कति मान्छे मऱ्यो त, कति हजार मऱ्यो त? लाखौँको जुलुसमा त त्यहाँ त कम्तीमा पनि 40-50 हजार मान्छेको मृत्यु हुनु परेन। यो त चाहिँ एकले अर्कालाई चाहिँ अब नजिकबाट भेट्न साथ 2 मिटरभन्दा चाहिँ सानो दूरीमा टच हुनासाथ मान्छेलाई तुरन्त कोरोना लाग्छ र लागिसकेपछि मान्छेको मृत्यु हुन्छ। यस्तो खतरनाक चाहिँ एउटा रोग भनेर भन्ने मान्छेको कहीँ अहिलेसम्म चाहिँ 2 वर्षको पिरियडमा कहीँ मरेको मृत्यु भएको देख्नुभयो त? मृत्यु त हस्पिटलमा भइराखेको छ, बाहिर रोडमा को मृत्यु भयो त? यत्रो लाखौँको जुलुसमा अब यत्रो चाहिँ महाधिवेशनहरू भइराखेका छन् सबका भटाभट, त्यो महाधिवेशनमा कतिजनाको मृत्यु भयो त? अनि यो महामारी
तर सङ्क्रमण भयो नि, प्रचण्डलाई सङ्क्रमण भयो, माधव कुमार नेपाललाई कोरोना सङ्क्रमण भयो, अरू धेरैजनालाई सङ्क्रमण भयो नि।
अनि सङ्क्रमण भएपछि के त अनि सबलाई थुनेर मारिदिने त, कसैलाई हिँड्नै नदिने, सासै फेर्न नदिने, कामै गर्न नदिने। सङ्क्रमण भएपछि के सब चाहिँ अनि बिरामी भयो त? उनीहरू मृत्यु भयो त? प्रचण्डको मृत्यु भयो, शेरबहादुर देउवाको मृत्यु भयो। अनि त्यस्तो फर्जी कुरा गर्ने, अनि सङ्क्रमण भनेको कसले चाहिँ त्यो चाहिँ भन्ने, त्यो के चिज सङ्क्रमण भयो त? त्यो यहाँभन्दा अगाडि चाहिँ यस्तो कुरा गरिराख्नु भएको छ कि तपाईँहरूले अनवरत रूपमा चाहिँ मिडियाहरूले यहाँ यति चाहिँ मृत्यु भयो, यति चाहिँ मान्छे बिरामी भयो। यो संसारमा यहाँभन्दा अगाडि कहिले पनि मृत्यु भएको थिएन मान्छेको। वार्षिक चाहिँ करिब 6 करोड मान्छेको मृत्यु हुन्छ सर, दैनिक 1.5 लाख मान्छेको मृत्यु हुन्छ। एक महिनामा कति हुन्छ त? करिब 45 लाख मान्छेको मृत्यु हुन्छ। अनि त्यो 6 करोड मान्छेको मृत्यु हुने ठाउँमा अहिले के 12 करोडको मृत्यु भयो या 40 करोडको मृत्यु भयो? संसारै चाहिँ बन्द गरेर राख्ने कोरोना भनेको एउटा खतरनाक चाहिँ एउटा भाइरस छ जसले चाहिँ भेट्नासाथ मारिहाल्छ, घरभित्र थुनेर राख्ने, त कति करोड मान्छेको मृत्यु भयो त? अनि त्यहाँ यहाँ यत्रो चाहिँ अब मास ग्यादरिङहरू भइराखेका छन्। जुन दिनबाट कोरोना आतङ्क भयो, जुन दिनबाट लकडाउन भयो, अनवरत रूपमा चाहिँ यहाँ चाहिँ जुलुस प्रदर्शनहरू भइराखेका छन्। 200-400 जनाको होइन, हजारौँ हजार, दसौँ हजार, लाखौँका पनि भए। त्यहाँ त कम्तीमा पनि आधा जनसङ्ख्या त सिद्धिनु पऱ्यो नि त। महामारी त्यत्रो ठुलो महामारी, सामान्य महामारी होइन, घरभित्र हामीलाई थुन्नु पऱ्यो, बाहिर देख्न साथ यसले चाहिँ मारिहाल्छ भनेपछि त्यहाँ कति मान्छेहरूको मृत्यु भयो त? आजसम्म त एकजनाको पनि मृत्यु भएन। अनि सबलाई घरभित्र थुनेर कति मृत्यु भयो त सर?
लास्ट इयर चाहिँ त्यो 5 महिनासम्म हामीलाई घरमा थुनेर राख्दाखेरि मात्र 3000 भन्दा बढी मान्छेहरूले त आत्महत्या गरिसकेका थिए। 3000 मान्छेले आत्महत्या गरिसकेको ठाउँमा त लाखौँ मान्छेले चाहिँ आत्महत्या गर्ने परिस्थिति त त्यहाँ निर्माण भएको छ नि त। त्यो परिस्थिति के सामान्यमा त आयो त? त्यहाँ त सम्पूर्णको चाहिँ व्यापार बिजनेस, आफ्ना चाहिँ आय आर्जनका सम्पूर्ण चाहिँ साधनहरू स्रोतहरू सब ध्वस्त भएर गयो नि त। देशको अर्थतन्त्र चाहिँ सखाप भयो। अनि ती मान्छेहरू त अनि त्यसको जिम्मा कसले लियो?
तर तपाईँ एउटा चिकित्सक, जिम्मेवार चिकित्सक, सरकारले यति बेला स्वास्थ्य मापदण्डको रूपमा चाहिँ मास्क, सेनिटाइजर, भौतिक दूरी कायम गर्नु जुन भनेको छ, विश्व स्वास्थ्य सङ्गठन WHOबाट पनि त्यही किसिमको उर्दी छ। यो बिचमा चाहिँ तपाईँ यो प्रयोगै गर्नु पर्दैन, मास्क नलगाउनु, सेनिटाइजर दल्न हुँदैन भनेर भनिरहनु भएको छ।
होइन, यी स्वास्थ्य मापदण्डहरू जुन भनिराख्नु भएको छ तपाईँले, यी स्वास्थ्य मापदण्डहरूले हाम्रो स्वास्थ्यलाई राम्रो गर्ने हो कि स्वास्थ्यलाई घात गर्ने हो, त्यो विषयमा अहिलेसम्म क्लियर भएन त। अनि यो चाहिँ मास्क लगाएर हामी स्वस्थ हुने हौँ कि अस्वस्थ हुने हौँ त? सेनिटाइजर चाहिँ हाम्रो हातमा दलेर स्वस्थ हुने हौँ कि अस्वस्थ हुने हौँ, यसको अध्ययन गर्नु पऱ्यो नि त। 2 वर्षसम्म यस्तो फ्रड कुरा गर्न पाइन्छ?
होइन, तर मास्कले सङ्क्रमण दरको जोखिम त घटाउने भयो नि।
यही फ्रड कुराहरू गरिराख्ने। मास्क लगाएकै मान्छेहरू सबभन्दा बढी सङ्क्रमित भइराखेका छन्, मास्क लगाएकै मान्छेहरूको सबभन्दा बढी चाहिँ हर्ट-अट्याक भइराखेको छ, ब्रेन हेमरेज भइराखेको छ, उनीहरूकै सबभन्दा बढी मृत्यु भइरहेको छ। मास्क लगाएपछि सबै सुरक्षित हुन्छन् भने त यहाँ देशभरि मास्क लगाउन लगाए पोहोर साल चाहिँ कोही चाहिँ घरबाट निस्किन दिएन मास्क नलगाएर, त त्यहाँ सबैभन्दा बढी सङ्क्रमित भए त खोइ त अनि सङ्क्रमण रोक्यो। त्यस पछाडि सेनिटाइजर चाहिँ हातमा दलेर, त्यस्तो खतरनाक चाहिँ एउटा अल्कोहल पोइजन चाहिँ हातमा दलेर अनि हामी सुरक्षित हुने हो कि असुरक्षित हुने हो सर? अनि हातमा चाहिँ त्यस्तो चाहिँ खतरनाक पोइजनहरू दल्न मिल्छ? त्यही सेनिटाइजर, त्यही चाहिँ मास्क जसले लगाइराखेका छन्, पचासौँ वर्षदेखि जसले लगाइराखेका छन्, सारा उनीहरू उल्टिसके। 90% भन्दा एबभ चाहिँ पपुलेसन उल्टेर चाहिँ अहिले कति ठाउँमा त यो मास्क, सेनिटाइजर, यो भ्याक्सिनेसनहरूको चाहिँ विरुद्धमा चाहिँ पब्लिकहरू उत्रेर त्यहाँ चाहिँ गभर्मेन्टले नै यिनीहरूमाथि चाहिँ प्रतिबन्ध लगाइसक्यो। अब युकेकै कुरा गर्नुहुन्छ भनेपछि अस्ति भर्खर चाहिँ त्यहाँको चाहिँ प्रधानमन्त्रीले चाहिँ के भन्यो त, उसले मास्क त आजैबाट चाहिँ बन्द गरिदियो। ओके, जुन दिन उसले चाहिँ अस्ति बोलेको छ त्यही दिनबाट उसले चाहिँ मास्क अबदेखि चाहिँ मास्क लगाउन पाइन्न भन्थ्यो। त्यस पछाडि भ्याक्सिनको चाहिँ कुराहरू छन् जुन कम्पलसरी, अब त्यो कुराहरू हटाउँदैछन्। अब आउने चाहिँ 5-7 दिनमा त्यो पनि हटाइराखेको छ उसले। उनीहरूको चाहिँ यो प्रयोजनहरू हो, उनीहरूको चाहिँ यो चिकित्सा पद्धति हो। हाम्रो त संसारकै उत्कृष्ट चिकित्सा पद्धति हाम्रो चाहिँ आयुर्वेद, संसारले त्यही कुरा एडप्ट गरिराखेको छ अहिले। अनि त्यो सब बन्द गरिदिने,
तर आयुर्वेदले त ठिक पार्न सकेन नि कोरोनालाई।
यही फर्जी कुराहरू गर्ने सर, यस्तै फ्रड कुराहरू गर्ने मिडिया भएर। आयुर्वेदले चाहिँ यहाँ चाहिँ आयुर्वेदिक अस्पताल छ किर्तिपुरमा, उसले चाहिँ हजारौँ मान्छेहरूलाई कोरोना लायो भनेर, फर्जी कोरोना लायो भनेर त त्यो त कुनै पनि चाहिँ त्यसको चाहिँ अब डिटेक्ट गर्ने कुनै त्यस्तो चाहिँ डिभाइस पनि छैन, त्यसको कुनै संयन्त्र पनि छैन। अब त्यस पछाडि तर चाहिँ मान्छे त बिरामी भयो नि, मान्छेलाई केही गाह्रो भयो, कोरोना लायो भनेर जसलाई भनेका छन्, डिक्लेयर गरेका छन्, उनीहरूले सजिलै चाहिँ त्यहाँ उपचार गरिरहेका छन्। डाक्टर विपिन तिमिल्सिनाले अहिलेसम्म चाहिँ बीसौँ हजार मान्छेहरूको चाहिँ उनले चाहिँ उपचार गरेर ठिक गरिसके। उनी आफैले हातले छुएर चाहिँ उपचार गर्छन्, कहिले उनी मास्कको प्रयोग गर्दैनन्, बिरामीहरूले मास्कको प्रयोग गराउँदैनन्, उनले चाहिँ स्वयं गरिराखेका छन्। मैले हजारौँ मान्छेहरूलाई ठिक गरिसकेँ। अनि यस्तै प्रयोग
तपाईँले हजारौँलाई ठिक पार्नुभयो कोरोना सङ्क्रमण भएकाहरूलाई,
यस अवश्य अहिले ठिक गरिदिन्छु। मलाई कोरोना वार्डमा लगेर जानुहोस् न, त्यहाँ भएका मान्छेहरू 90%लाई अहिले ठिक गरिदिन्छु। जो चाहिँ भेन्टिलेटरमा गएको छन् 90%लाई ठिक गरिदिन्छु इमिडिएट विदिन 24 आवर्समा। यस्तै फ्रड कुराहरू गर्दै अनि के भएको छ र उनीहरूलाई चाहिँ ठिक नगर्नलाई भएको के छ?
कसरी ठिक गर्नुहुन्छ तपाईँले? भेन्टिलेटरमा पुगिसकेको एउटा बिरामीलाई
भेन्टिलेटरमा पुगिसकेको मान्छेलाई भन्न सकिँदैन, तर उनीहरूलाई पनि ठिक गर्न सकिन्छ। तर जो भेन्टिलेटरमा पुगेका छैनन् त्यत्तिकै कोरोनाको चाहिँ ट्याग लगाएर चाहिँ त्यहाँ चाहिँ मान्छेलाई चाहिँ बल्छीमा अड्काएर राखिएको छ, अनि तिनीहरूलाई त सजिलै ठिक गर्न सकिन्छ। उनीहरू त मानसिक रूपबाट कब्जा गरिएको छ उनीहरूलाई, तँलाई चाहिँ यो चाहिँ कोरोना जस्तो खतरनाक चाहिँ रोग लागेको छ, जुन रोग लागेपछि मान्छे मरिहाल्छ भनेर भनेका छन्। ऊ बिचराहरू कति निरीह भइरहेका छन्, उनको डर हटाउन साथ उनीहरू ठिक भइहाले नि। मैले गएर उनीहरूलाई छुइदिन साथ उनीहरू ठिक भइहाले नि। अनि कोरोना लागेपछि चाहिँ सारा चाहिँ सर्छ, सबलाई मारिदिन्छ भनेर चाहिँ म गएर त्यहाँ चाहिँ मैले छुइदिएपछि अनि उनीहरूको चाहिँ त्यो त आत्मबल बढेर जाने हो नि त। यो त फर्जी कुरा रहेछ, यो त न त सर्छ न कोही यसको चाहिँ बाट चाहिँ मृत्यु हुन्छ भन्ने कुरा उनीहरूले चाहिँ थाहा पाइसकेपछि त त्यो त्यसै हटिहाल्यो नि। यस्तो फर्जी काम चाहिँ गरेर मान्छेको हत्या गर्ने अनि त्यसैलाई चाहिँ अनि त्यहाँबाट हामीले ठिक गऱ्यौँ भनेर भन्ने।
अनि यत्रो 2 वर्षसम्म यो कुरा चाहिँ थाहा भएन हजुरलाई?
अब कोरोना छैन, ओमिक्रोन भेरिएन्ट यसरी फैलिएको छैन भने कसरी चाहिँ यो सङ्क्रमित दर बढिरहेको छ त?
त्यो त तपाईँले यसको जवाब दिनु पर्यो नि। तपाईँहरू मिडियाहरूले चाहिँ भ्याक्सिन लगाएपछि सब सुरक्षित हुन्छ भनेर भन्नुभयो। ओमिक्रोन भनेको त भ्याक्सिन लगाएपछि चाहिँ त्यसबाट आउने चाहिँ कन्सिक्वेन्स हो नि त। ओमिक्रोन भनेको त भ्याक्सिन लगाएका मान्छेहरूलाई मात्र देखिने हो नि त। अस्ति
भ्याक्सिन लगाएपछि उत्पत्ति भएको यो ओमिक्रोन
यस जति पनि भ्यारिएन्टहरू छन् भ्याक्सिनको चाहिँ कन्सिक्वेन्स हो, भ्याक्सिनको रियाक्सन हो। त्यो भ्याक्सिनको रियाक्सनलाई यिनीहरूले चाहिँ छुपाउनुको लागि, त्यसलाई दबाउनुको लागि भ्यारिएन्ट भनेर अझ चाहिँ अर्को फ्रड काम गरिराखेका छन्।
मेडिकल रूपमा प्रमाणित गर्न सक्नुहुन्छ तपाईँहरू?
ए त्यो त यो सेल्फ प्रुफ छ। यो ओमिक्रोन भनेर कहाँबाट आयो, स्टार्ट कसरी भयो? दुईजना मान्छे अफ्रिकाबाट आयो र उनीहरू चाहिँ भागे भनेर भने होइन त, एयरपोर्टबाटै भाग्यो भनेर भने होइन त। अनि अहिले ट्राभल गर्नुको लागि त भ्याक्सिन कम्पलसरी छ नि त। भ्याक्सिन नलगाएको मान्छेले त ट्राभल गर्न पाउँछ त पाउँदैन त। भने उनीहरू भ्याक्सिन लगाएको मान्छेलाई कसरी चाहिँ आयो त त्यो ओमिक्रोन? भ्याक्सिन लगाएपछि सबलाई ठिक गर्छ, कोरोनाबाट सुरक्षित हुन्छ भनेर भन्ने, अहिले भ्याक्सिनै लगाएका मान्छेहरूलाई त्यो चाहिँ भेरिएन्ट आउने, अनि त्यो भ्याक्सिनै लगाएका मान्छेलाई ओमिक्रोन आउने, अनि त्यो फ्रड काम गरेको कुरा त सेल्फ प्रमाणित भयो नि सर। अनि त्यही कुरालाई अनि छुपाउनुलाई अनेक चाहिँ यहाँ चाहिँ नौटङ्की गर्ने, अब कसरी त्यो चाहिँ गरेको चाहिँ फ्रड कामलाई चाहिँ लुकाउने भनेर अब हिजोबाट यहाँ मास्क कम्पलसरी नलगायो भनेपछि यहाँ फाइन तिर्ने भनेर त्यो एसपी अनि त्यहाँबाट सिडिओहरू चाहिँ हिजो चाहिँ भिडियोमा चाहिँ मैले देखिराखेको थिएँ। ए उहाँहरूलाई यत्रो चिन्ता भयो त हाम्रो बारेमा। अनि यसरी चाहिँ अब इन्टरनेसनल माफियाहरूको दलालगिरी गरेर चाहिँ आफ्नै आमा आफ्नै दाजुभाइहरूको चाहिँ हत्या गरेर पैसा लिने, अनि त्यस पछाडि लाएर हामीलाई सुरक्षा प्रदान गर्यो भनेर भन्ने, सास चाहिँ बन्द गरेर हाम्रो चाहिँ यो नैसर्गिक अधिकार बाई बर्थ आएको चाहिँ यस्तो चाहिँ अब नेचुरल कुरालाई चाहिँ मास्क जस्तो चाहिँ मान्छे मार्ने चिज लगाएर सास बन्द गरेर हामी सुरक्षित हुन्छौँ, यस्तै फ्रड कुराहरू गर्ने। त्यही हो डाक्टर, सास बन्द गर्ने मास्क लगाएर अनि सुरक्षित हुन्छु भन्ने, मास्क लगाएर सास बन्द गराउने अनि हस्पिटलमा लगेर सिलिन्डर दिएर अक्सिजन कम भयो भने सिलिन्डर लगाउने, त्यही हो त, त्यही हो चाहिँ उपचार पद्धति। अनि त्यस्तो चाहिँ खतरनाक चाहिँ एउटा चाहिँ नरकमा लगेर हाम्रो उपचार हुन्छ। एकतिर चाहिँ कोरोना लायो भनेपछि मान्छे मरिहाल्छ भनेर त्यस्तो फ्रड कुरा चाहिँ स्प्रेड गराउने, त्यस्तो प्रचार प्रसार गराउने, 24 घन्टा मान्छेलाई टेरर गराउने, अनि त्यो फर्जी चाहिँ टेस्ट किटले चाहिँ टेस्ट गरेर तँलाई कोरोना लायो भनेर त्यस्तो नरकमा लगेर राखेर यसरी चाहिँ त्यो चाहिँ यमराजका दूतका जस्ता चाहिँ ड्रेस लगाएर आएका मान्छेहरूलाई देखेपछि त्यो मान्छे बाँच्छ?
फर्जी कसरी भयो कोरोनाको टेस्ट गर्ने किट?
फर्जी भनेको कोरोना टेस्ट किट भनेकै फर्जी हो। त्यसले कसैलाई पनि चाहिँ कोरोना लायो भनेर टेस्ट गर्नु भनेको त्यो स्वयंमा चाहिँ एउटा ठुलो अपराध हो। त्यसले चाहिँ अनि कसैलाई कसैको बडीमा कोरोना लायो भनेर चाहिँ टेस्ट गर्ने हो त सर? यत्रो सारा विश्व चाहिँ उल्टेको छ, त्यो कुराहरू तपाईँहरूले किन ल्याउनु भएन? त्यो कुराको जवाबदेही हुनुपर्छै पर्दैन। कोरोना टेस्ट किट भनेको कोरोना लागेको छ भनेर चाहिँ कसैलाई टेस्ट गर्नु भनेको स्वयंमा चाहिँ एउटा चाहिँ क्राइम हो र त्यसले टेस्ट नै गर्न पाइँदैन भनेर जसले त्यो चाहिँ इन्भेन्ट गरेका हुन् उनी चाहिँ अहिलेसम्म चाहिँ लडिरहेका थिए। 1.5-2 वर्ष अगाडि मात्र केरी ब्याङ्क मुलिसको चाहिँ मृत्यु भयो, त्यो पनि यो कोरोना आतङ्कवादीहरूले चाहिँ मारेको हो भन्ने ठुलो चाहिँ आरोप लागेको छ। किनभने उनीहरूको विरोध गर्ने थुप्रो मान्छेहरूलाई हाम्रै आँखाको अगाडि चाहिँ उनीहरूले चाहिँ मारिरहेका छन्। अफ्रिकाका चाहिँ 4वटा राष्ट्रपतिलाई उनीहरूले मारिसके, जसले कोरोना आतङ्कको विरुद्धमा बोलेका थिए, WHO जस्तो फ्रड संस्थाको विरुद्धमा बोलेका थिए, मारे कि मारेनन् 4वटा राष्ट्रपतिलाई? तपाईँले देख्नुभयो नि त। उनीहरूले विरोध गरेको 3 महिनाभित्र चाहिँ के त्यो टान्जानियाको राष्ट्रपतिको हत्या गरे, त्यस पछाडि बुरुन्डीको राष्ट्रपतिको उसको पनि 3-4 महिनाको पिरियडमा चाहिँ विरोध गर्यो, 3-4 महिनाको पिरियडमा हत्या गरे, हाइटीको राष्ट्रपतिको चाहिँ हत्या गरे, इन्डियाको चाहिँ त्यो चाहिँ कमान्डर इन चिफ, पूर्व कमान्डर इन चिफ अहिलेको फेरि एउटा ठुलो चाहिँ पद चाहिँ क्रिएट गरेर तल प्रधान सेनापति अर्को बनाएर सम्पूर्ण चाहिँ अधिकारहरू त्यो प्रधान सेनापतिलाई दिएर त्यसको चाहिँ माथिल्लो चाहिँ दर्जा दिएर चाहिँ उसलाई चाहिँ उसले यो आतङ्कको विरुद्धमा, बायो टेरोरिजमको विरुद्धमा, यो बायो चाहिँ विपनको विरुद्धमा पनि, यो युद्धको विरुद्धमा पनि हामी तयार हुनुपर्छ भनेर पहिलो दिन चाहिँ उसले विरोध बोलेको थियो कि थिएन? यो कुरा तपाईँले याद गर्नुभएको थियो?
विपिन रावतले,
विपिन रावतले दोस्रो दिन उसलाई चाहिँ मारेर फाल्यो कि फालेन? हेलिकप्टर चाहिँ त्यहाँ चाहिँ क्र्यास भयो भनेर।
विपिन रावतको दुर्घटना यो कोरोनासँग, माफियासँग जोडिएको विषय हो।
अवश्य उसले पहिलो दिन बोल्यो, दोस्रो दिन मार्दैन त सर। ल ठिक छ, ऊ एउटाले मात्र बोलेर दोस्रो दिन मरेको भए त यो कोइन्सिडेन्ट हुन्थ्यो, या चाहिँ एक्सिडेन्टली चाहिँ मरेको पनि हुनसक्छ, मृत्यु भएको पनि हुनसक्छ। त्यस्ता त हजारौँ केस छ नि। र यिनीहरूले पहिलोचोटि त्यो गरेको हो र अहिलेसम्म लाखौँ चाहिँ मानिसहरूको हत्या गरिसके, हजारौँ चाहिँ हेड अफ the स्टेटको यिनीहरूले हत्या गरेका छन्। आज चाहिँ पहिलो दिनको कुरा हो र 200-300 वर्ष अगाडि लगातार यिनीहरूले हत्या गरिराखेका छन्। कुनै पनि अहिले संसारमा अहिलेको 100-150 वर्षको पिरियडमा आएको महामारीमा जति पनि मान्छेको मृत्यु भएको छ यिनीहरूले नै हत्या गरेको भन्ने कुराहरू चाहिँ डे टु डे प्रमाणित हुँदै गइरहेका छन्। इभन 1918मा आएको चाहिँ महामारीमा पनि 5 करोडदेखि 10 करोड मान्छेहरूको मृत्यु भएको भनेर यिनीहरूले चाहिँ त्यहाँ पनि हत्या गरेर त्यो कुरा चाहिँ त्यो महामारीबाट मृत्यु नभएर यिनीहरूको चाहिँ औषधि प्रयोगबाट चाहिँ मृत्यु भएको भन्ने कुराहरू पनि सम्पूर्ण अहिले प्रमाणित भइसक्यो। अहिले 2-4 वर्ष 5-7 वर्षको पिरियडमा ती कुराहरू प्रमाणित हुँदै आइरहेका छन्। हाम्रो आँखाको अगाडि पनि यी सेल्फ प्रुभ कुराहरू हुन् सर।
अब तपाईँकै भनाइलाई आधार मान्ने हो भने चाहिँ किन हत्या गरिरहेका छन् त यिनीहरू?
हत्या किन गर्छन् भन्ने तपाईँलाई थाहा छैन? माओवादीले यहाँ हत्या किन गरे? यो देशमा माओवादीले किन हत्या गरे त? आफ्नै दाजुभाइको हत्या गरे नि, अमेरिकाको मान्छे आएर हत्या गरे हो त। अनि के पाए त उनीहरूले? ल कोही त अब चाहिँ सत्तामा गए त सर, त्यहाँभित्र त लाखौँ मानिसहरूको चाहिँ अब सहभागिता थियो, अहिले के हालत छ त उनीहरूको? तपाईँहरूले चाहिँ कुरा उठाइराख्नु भएको छ। अब अहिले चाहिँ यो जति पनि युद्ध भइरहेका छन् उनीहरू किन गर्छन् त युद्ध? अनि भनेपछि सबैले आफ्नो शक्ति आफू पावरमा जानलाई शक्ति चाहिँ कब्जा गर्नुको लागि यो गर्ने हुन्, जसले पनि त्यही गर्न खोज्ने हुन् त, चाहे पोलिटिक्स।
शक्ति राष्ट्रहरूको सङ्घर्षको परिणाम हो यो।
यो शक्ति राष्ट्रको मात्र कुरा भएन, हरेक ठाउँमा चाहिँ शक्तिको लागि त मान्छेले यस्तै चाहिँ अब शक्तिको दुरुपयोग गर्दै चाहिँ यस्ता चाहिँ हत्कण्डाहरू चाहिँ अपनाउँछन् होइन। अब उनीहरू पनि सदा शक्तिमा रहिरहनको लागि सम्पूर्णलाई कब्जा गर्ने भने उनीहरूकै चाहिँ मातहतमा सारा संसार आओस्, सबैले उनीहरूको चाहिँ गुलामी गरोस्, जे उनीहरूले चाहेको होस् त्यो होस् भन्ने कुरा हो। तर यहाँ त के छ भने दास त हामीलाई बनाए, मास्क लगाएर हामीलाई दास बनाए नि त सर। हामीले बाहिर हिँड्न पाउँछौँ त? आफ्नै देशभित्र हामी प्रतिबन्धित छौँ, कहीँ हिँड्न पाउँदैनौँ, सास समेत फेर्नमा प्रतिबन्धित अवस्थामा हामी छौँ। मास्क नलगाएर हिँड्न पाइँदैन। यो कति ठुलो चाहिँ अब खतरनाक चाहिँ एउटा चाहिँ आतङ्कवाद हो यो। सासै फेर्न नपाइने भनेपछि अब उनीहरूको गुलामी त हामीले गऱ्यौँ नि त। तर यहाँ त के छ भनेपछि त्यतिले मात्र चाहिँ एक्सेप्ट गर्दैन, ल ठिक छ म भोलिबाट मास्क लगाउँछु हजुर, म हजुरले भनेकै मान्ने भयो भने, तर हाम्रो हत्या नगरेर उनीहरू छोड्दैन। उनीहरूको अल्टिमेट चाहिँ अन्तिम भनेको त हामीहरूको हत्या गर्ने हो। अन्तिम भेरिएन्ट भनेको के हो त? अन्तिम भेरिएन्ट भनेको चाहिँ
अब जुन भेरिएन्टको अघि भ्याक्सिनको कुरा गर्नुभयो, भ्याक्सिनले चाहिँ यस्ता किसिमका भेरिएन्ट जन्माउँछ भने अहिले बुस्टर खोप लगाइरहेको अवस्था छ नि, यसले पनि अर्को भेरिएन्ट निम्ताउँछ भन्न खोज्नु भयो तपाईँले?
अब भ्याक्सिनको पनि थुप्रो भेरिएसनहरू छ, अनि चाहिँ नेसन वाइज उनीहरूको चाहिँ भ्याक्सिनको चाहिँ सप्लाई छ, अनि कुन देशमा कस्तो खालको भ्याक्सिनहरू पठाउने त्यो पनि छ नि त सर। अनि कुन भ्याक्सिनमा कस्तो किसिमको चाहिँ अब त्यहाँ तत्त्वहरू हाल्ने, सबैलाई एउटै किसिमको भ्याक्सिन प्रयोग गर्दैनन्, सधैँ एउटै किसिमको भ्याक्सिन प्रयोग गर्दैनन्। कुनै ठाउँमा चाहिँ अब छिटै चाहिँ रियाक्सन भएर मान्छेको मृत्यु हुनुपर्ने, मान्छेको स्वास्थ्यमा चाहिँ एकदमै खतरनाक चाहिँ घात गर्ने खालका उनीहरूले प्रयोग गरिदिन्छन्। एकैचोटि भटाभट चाहिँ भ्याक्सिन लगाउन साथै मान्छेहरू मऱ्यो भनेपछि त त्यो तुरुन्त थाहा हुँदैन। यत्रो षड्यन्त्रलाई चाहिँ कसरी प्लानिङ गरेर चाहिँ उनीहरूले लगिराखेका छन्, अनि त्यो मिलाएर लाने हो नि त उनीहरूले, कुन चाहिँ भ्याक्सिन लगाउने, कसरी चाहिँ कुन ठाउँमा चाहिँ कति चाहिँ मान्छेहरूलाई चाहिँ अब घात गर्ने, त्यो सबै कुराहरूको चाहिँ उनीहरूले प्लानिङ गरेर।
त्यो त भ्याक्सिन लगाएर मान्छेहरूलाई कसैलाई मस्तिष्कघात भयो के के भयो भन्नुभयो, त्यो यकिन तथ्याङ्क छ? भ्याक्सिन लगाएकै आधारमा चाहिँ त्यस्तो किसिमको स्वास्थ्य जटिलता भोग्नु परेको?
अब अहिले जयपुरमा एउटा डक्टर खण्डेवाल हो कि के भन्नेको चाहिँ अब हिजो मात्रै एउटा मैले भिडियो हेरिराखेका थिएँ। उनी मेडिकल डक्टर नै हुन्, लगाएको चाहिँ तुरुन्तै इमिडिएटली उनलाई चाहिँ गाह्रो भयो। अब त्यो भिडियोहरू चाहिँ रिले भइराखेको छ अहिले चाहिँ। ओके, उनी चाहिँ सायद अब जीवित फर्केर पनि आउलान् जस्तो छैन। यो चाहिँ अब हिजोको मात्र भिडियो। अब त्यस पछाडि चाहिँ के के अग्रवालको चाहिँ 4-5 महिना अगाडि चाहिँ अब वरिष्ठ चाहिँ यो मुटु रोग विशेषज्ञ हुन् कि के हो उनी त, उनको चाहिँ हत्या भयो नि त सर, देख्नु भएन? उनले चाहिँ यो कोरोनाको चाहिँ विरुद्धमा चाहिँ उनले बोलिराखेका थिए, कोरोना भनेको केही पनि होइन भनेर चाहिँ सबै चाहिँ नागरिकहरूलाई चाहिँ एउटा चाहिँ हौसला दिने चाहिँ काम चाहिँ गरिराखेका थिए। ओके, अनि त्यस पछाडि उनले भ्याक्सिन पनि लगाए। अब भ्याक्सिन लगाइसकेपछि पहिलाकै भ्याक्सिन जस्तो होला भनेर भने, भ्याक्सिनले त कसैले पनि हामीलाई फाइदा त गर्दैन, तर के छ भने उनीहरूले अलि लामो समयमा गएर चाहिँ हामीलाई घात गर्ने हो। अब यहाँ त चाहिँ इमिडिएट चाहिँ असर गर्छ, यसले चाहिँ मार्छ भन्ने त उनले त विश्वास त गरेका थिएन नि त, जो पहिलाका भ्याक्सिन जस्तो यो पनि होला भनेर भ्याक्सिन लगाएको समेत उनले चाहिँ भने नि त, लौ हेर मैले भ्याक्सिन लगाएको छु, तपाईँहरू पनि लगाउनुहोस्, यसले केही फरक पर्दैन भनेर उनले भ्याक्सिन लगाए। पहिलो भ्याक्सिन लगाए, दोस्रो भ्याक्सिन लगाए। दोस्रो भ्याक्सिन लगाएको चाहिँ अब चाहिँ केही दिन पछाडि उनलाई गाह्रो हुँदै आयो। गाह्रो हुँदै आइसकेपछि त्यहाँ अस्पताल गए, अस्पताल गइसकेपछि त उनलाई कोरोना पोजिटिभ आयो सर। ओके, अनि भ्याक्सिन लगाएपछि हामी कोरोनाबाट सुरक्षित हुन्छौँ भन्ने, अनि त्यहाँबाट भ्याक्सिन दुई दुईवटा भ्याक्सिन लगाइसकेपछि अनि कोरोना पोजिटिभ आएपछि उनको चाहिँ मन मस्तिष्क के हुन्छ होला त? उनले जस्तो किसिमले चाहिँ आफूले सोचिराखेका थिए त्यो त होइन रहेछ। यहाँ त यसको विरुद्धमा जुन चाहिँ एउटा चाहिँ नागरिकहरूले चाहिँ आवाज उठाइरहेका छन्, विभिन्न चाहिँ संसारभरिका डक्टरहरूले चाहिँ मेडिकल साइन्टिस्टले आवाज उठाइरहेका छन्, त्यो कुरा पो सत्य सत्य रहेछ कि क्या हो भनेर उनलाई डाउट भयो नि त। मैले भनेको कुरा त फेल खायो नि त, यहाँ त कोरोना पोजिटिभ पो आयो त, मलाई त चाहिँ केही नहुने, झन् चाहिँ समस्या नहुनु पर्नेमा भ्याक्सिन लगाएपछि समस्या भयो, अनि टेस्ट गर्दाखेरि कोरोना पनि पोजिटिभ आयो भने त यो त खतरनाक खेल रहेछ भन्ने कुरा उनी चिन्तित भए, लगत्तै उनको मृत्यु भयो। त्यत्रो हङ्गामा मच्यो इन्डियामा। ओके, त्यसको लगत्तै अर्को चाहिँ अशोक पङ्गाडिया भन्ने चाहिँ न्युरोलोजिस्ट, वर्ल्डकै फेमस न्युरोलोजिस्ट इन्डियाकै, उहाँलाई पनि दुई डोज भ्याक्सिन लगाए। सरी, अब अहिले यो मौसम नै यो खोकी लाग्ने छ।
तपाईँ आफैलाई खोकी लागिरहेको छ यतिखेर।
यस, अब अहिले चाहिँ खोकी किन लागिराखेको छ, यो यत्रो चाहिँ धेरै मान्छेहरूलाई चाहिँ यस्तो चाहिँ सर्दी किन लागिराखेको छ, यसको पनि चाहिँ फेरि यसको पछाडि पनि रहस्य छ।
के छ रहस्य, के छ?
यस, अब
ओमिक्रोन भेरिएन्टको सङ्क्रमण छ यतिखेर फैलिएको छ।
कुनै पनि भेरिएन्टको चाहिँ सङ्क्रमण भन्ने हुँदैन। यहाँ चाहिँ हजुरको जे भ्याक्सिन लगाएपछि रियाक्सन आउने हो, जे समस्या आउने हो, तिनीहरूले भ्याक्सिन के अरे चाहिँ यसलाई चाहिँ भ्याक्सिनबाट आएको समस्या भनेपछि त उनीहरू फस्छन् नि त। र यसलाई चाहिँ भेरिएन्टको नाम दिने हुन्, उनीहरू रोग भनेर दिने हुन्। यसमा कुनै पनि भेरिएन्ट भन्ने छैन। अन्तिम भेरिएन्ट भनेको new world order, one world order, that is अन्तिम चाहिँ भेरिएन्ट भनेको त्यही हो। सम्पूर्ण संसारभरि एउटै चाहिँ राष्ट्र हुनेछ, एउटै चाहिँ मालिकले चाहिँ रुल गर्नेछ। त्यो मालिक भनेको यही इलुमिनाटी ग्रुप हुनेछ, यही चाहिँ डाभोस ग्रुप हुनेछ, यही इलाइट ग्रुप हुनेछ। ओके, त्यस पछाडि अहिले यो सबैलाई सर्दी जुकाम किन लागिरहेको छ? पञ्चतत्त्वमाथि यिनीहरूले कब्जा गरेका छन्। एउटै डिभाइसके चाहिँ यो त भ्याक्सिन लगाएर मात्र मान्छेहरूलाई चाहिँ सिध्याउने हो र उनीहरूले सम्पूर्ण चाहिँ अब पञ्चतत्त्वमाथि चाहिँ उनीहरूले कब्जा गरेका छन्। सम्पूर्ण वायुमण्डलमा चाहिँ यिनीहरूले चाहिँ यस्तो खतरनाक चाहिँ केमिकलहरू स्प्रे गरिराखेका छन्। दैनिक चाहिँ न्युजमा आइराखेको छ, त्यो देखिराख्नु भयो होला नि त। जुन ठाउँमा चाहे त्यो ठाउँमा यिनीहरूले चाहिँ बाढी पहिरो ल्याउन सक्छन्, जुन ठाउँमा चाहे त्यो ठाउँमा यिनीहरूले भूकम्प ल्याउन सक्छन् सर, जुन ठाउँमा चाहे त्यो ठाउँमा यिनीहरूले आगो लगाउन सक्छन्। अनि के त एउटै ठाउँमा मात्र यिनीहरूले गरिराखेका छन्। बम हान्न सक्छन्, युद्ध गराउन सक्छन्। जति पनि वितण्डाहरू संसारभरि चाहिँ निम्तिन्छन् यिनीहरूले नै गर्ने गराउनेहरू हुन्। जति पनि आतङ्कवादीहरू चाहिँ उत्पादन भइरहेका छन् यिनीहरूका मालिक पनि यिनीहरू नै हुन् र यिनीहरूले नै उत्पादन गर्ने हुन् सर। 720 करोड मान्छेहरूको हत्या गर्नलाई के सामान्य चाहिँ हिसाबले चाहिँ गरेका छन् त? 200-300 वर्ष अगाडिबाट यिनीहरूले योजनाबद्ध रूपमा अगाडि बढिरहेका छन् भने 40-42 वर्ष अगाडि त यिनीहरूले चाहिँ डिक्लेयर गरिसके थियो। त्यो जर्जिया गाइड स्टोनमा चाहिँ अलरेडी चाहिँ त्यहाँ चाहिँ यो कुराहरू चाहिँ लेखेर राखेको छ नि त। अनि जर्जिया गाइड स्टोनको बारेमा पनि तपाईँलाई थाहा छैन त। अनि त्यत्रो कुराहरू चाहिँ जर्जिया गाइड स्टोनमा चाहिँ 10वटा चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ 10वटा चाहिँ बुदाहरू छ त्यसमा। 10वटा बुदाहरू चाहिँ यो विश्वभर चाहिँ लागू हुनेछ। त्यो 10वटा बुदाहरू चाहिँ 8वटा चाहिँ विश्वको चाहिँ भाषा 8वटा भाषाहरूमा चाहिँ त्यहाँ चाहिँ लेखिएको छ। भने त्यसमा एउटा बुदा भनेको के हो त भन्दाखेरि 50 करोड पपुलेसन चाहिँ मात्र चाहिँ जीवित राख्ने भन्ने कुराहरू त्यहाँ चाहिँ उल्लेख छ। त पनि 720 करोड मान्छेको हत्या गर्ने भयो नि त 50 करोड। त्यो के अनि उनीहरूले चाहिँ बाथरुमभित्र लुकेर कहीँ कोठाभित्र लुकेर गरेको हो त? ओपन त्यत्रो चाहिँ त्यो चाहिँ स्तम्भमा चाहिँ लेखेर राखेको छ त्यो कुराहरू। अब भनेपछि अब जुन किसिमले यिनीहरूले चाहिँ अब हल्लाहरू फैलाइराखेका छन्, जो मास्कको चाहिँ अब मास्क लगाउन कम्पलसरी किन गरिराखेका छन् त? यहाँ त मास्क नलगाएको मान्छेहरू त सुरक्षित छन् त। यिनीहरू त मास्क लगाएपछि सुरक्षित हुने हो, मास्क नलगाएपछि असुरक्षित हुन्छ भनेर हल्ला फैलाइराखेका छन्। तर मास्क लगाएको मान्छेहरू चाहिँ असुरक्षित छन् नि। मास्क लगाएको मान्छेहरूलाई कोरोना पोजिटिभ आइरहेछ, मास्क लगाएको मान्छेहरूलाई चाहिँ हृदयघात भइरहेको छ, ब्रेन हेमरेज भइरहेको छ, किडनी ड्यामेज भइरहेको छ, ब्लड क्लट भइरहेको छ। अनि त्यो भइसकेपछि मास्क नलगाएका मान्छेहरू सुरक्षित भइसकेपछि त यिनीहरूको त भण्डाफोर भयो नि त। त्यहाँ त सेल्फ प्रुफ भयो नि त, मास्क लगाएर पो हाम्रो चाहिँ स्वास्थ्यलाई चाहिँ घात गरेर राखेको छ भन्ने कुरा थाहा हुन्छ भनेर जबरजस्ती सबलाई मास्क लगाउन लगाइरहेका छन्। जबरजस्ती सबलाई मास्क लगाएपछि त कसलाई चाहिँ मास्क लगाएर चाहिँ समस्या भयो, कसलाई नलगाएर समस्या भयो, त्यो त थाहा पाउन मिल्दैन नि त। अनि त्यस पछाडि भ्याक्सिन पनि सबैलाई जबरजस्ती लाउने भयो नि त। भ्याक्सिन लगाएर सम्पूर्णको चाहिँ यहाँ चाहिँ हर्ट-अट्याक भइरहेछ, भ्याक्सिन लगाएर सारालाई चाहिँ गाह्रो भइरहेछ, भ्याक्सिन लगाएकै मान्छेलाई कोरोना पोजिटिभ आइसकेपछि त अब भ्याक्सिन लगाएका मान्छेहरू मात्र बरेपछि त यिनीहरू त फस्छन् नि त। अनि सबैलाई भ्याक्सिन लगाइदियो भने त कसले भ्याक्सिन लगायो कसले लगाएन थाहा हुँदैन भनेर यस्तो जबरजस्ती गरेर राखेका छन्। त्यो भएको हुनाले अब अरू कुराहरू प्रमाणित सेल्फ प्रुफ छ नि सर। भ्याक्सिन चाहिँ लगाएपछि कोरोना चाहिँ लाग्दैन, कोरोनाबाट सुरक्षित हुन्छ भन्ने अनि अहिले आएर चाहिँ भ्याक्सिन लगाए पनि कोरोना आउँछ, भ्याक्सिन लगाए पनि ओमिक्रोन हुन्छ, भ्याक्सिन लगाए पनि चाहिँ यसबाट सुरक्षित हुँदैन। अब त्यस्तो फ्रड कुराहरू गरिरहेको छ, अझ त्यही कुराहरूको चाहिँ अनि त्यहाँबाट चाहिँ गाउँ चाहिँ मादल चाहिँ अब बजाउँदै हिँड्ने त। अनि यो सेल्फ प्रुफ्ड कुराहरूलाई चाहिँ अनि त्यहाँबाट प्रमाण के भनेर भन्ने त। अनि प्लेनमा चढ्दाखेरि के गरिराखेका छन् त? त्यहाँ लाइन क्युमा बसिराखेका हुन्छन् हो को। अनि त्यहाँबाट कहिलेकाहीँ सोसियल डिस्टेन्सिङ गर्नु पऱ्यो भने 2 मिटरको चाहिँ टाढा डिस्टेन्स पनि मेन्टेन गरेर राखेका हुन्छन्, टाइम टाइममा देखिराख्नु भएको छैन।
हो
अनि प्लेनभित्र अनि 2 मिटरको डिस्टेन्समा बस्छन् त, सँगै टाँसेर बस्ने होइन त।
हो।
अनि सेल्फ प्रुफ भएन सर। अनि प्लेनबाट निस्किने बेला के एनाउन्स गर्छ त त्यहाँ? अनि त्यहाँबाट सोसियल डिस्टेन्स मेन्टेन गर्नु चाहिँ बाहिर गइसकेपछि भनेर भन्छ। अनि बाहिर गइसकेपछि आक्रमण गर्ने हो त। 25 जनाभन्दा बढी चाहिँ जम्मा नहुनु भनेका छन्, के 26 जना भइसकेपछि कोरोनाले आएर टोक्ने हो त? यस्ता फ्रड कुराहरूलाई पनि अन्त प्रमाण खोज्दै हिँड्ने सर। 2 वर्ष भइसक्यो, विश्वभरि चाहिँ त्यत्रो चाहिँ आन्दोलन मचिराखेको छ, त्यत्रो चाहिँ युकेमा चाहिँ भएको कुराहरू खोइ त मिडियामा ल्याउनु भएको। इन्डियाको सुप्रिम कोर्ट,
तर त्यसो हो भने त तपाईँले भनेका कुराहरू जनताले पत्याउनु पर्ने, मास्क नलाइकन हिँड्नुपर्ने, सेनिटाइजर नदलिकन हिँड्नुपर्ने।
अरे बाप रे बाप, जनताले चाहिँ यत्रो चाहिँ सारा विश्व जसले चाहिँ मास्क लगाउने हो, जसले सेनिटाइजर लगाउने हो, जसले चाहिँ भ्याक्सिन लगाइराखेका छन्, पहिलोचोटि लगाए होइन, पचासौँ वर्षदेखि लगाइरहेका छन्, उनीहरू लाखौँ लाख मान्छेहरू चाहिँ अनवरत रूपमा लास्ट इयर जहाँबाट कोरोना आतङ्क मच्यो उनीहरू त बोलिराखेका छन्, लडिराखेका छन्। त्यो कुरा ल्याउनु भयो तपाईँहरूले। तपाईँहरूले इटलीमा सारा समाप्त भयो भनेर भने इटली समाप्त भयो त? इटलीमा दैनिक दसौँ लाखको चाहिँ जनप्रदर्शन भइराखेको छ। इटलीको चाहिँ सांसद भवनभित्र 1.5 वर्ष अगाडि नै त्यहाँ सारा कुनियल भन्ने चाहिँ सांसदले बिलगेट जस्तो आतङ्कवादीलाई अहिलेसम्म चाहिँ किन नसमातेको, त्यसलाई किन एरेस्ट नगरेको भनेर उनले चाहिँ हाउसमा चाहिँ कुरा उठाएकी थिइन् र अनवरत रूपमा उनी लडिरहेकी थिइन्। अनि त्यो कुरा ल्याउनु भयो त यहाँ इटलीमा त्यहाँ लाखौँको चाहिँ जनप्रदर्शन जुन दिनबाट यिनीहरूले कोरोनाले त्यहाँ सगाप गरिसक्यो भने त्यो दिनबाट चाहिँ उहाँ चाहिँ जनप्रदर्शन भइराखेको छ र थियो र अहिले पनि भइराखेको छ। त्यो देखाउनु भयो त तपाईँहरूले, त्यो ल्याउनु भयो त। तपाईँहरूले त सारा इटली समाप्त भयो भन्नुभयो, समाप्त भयो त। अमेरिकामा जुन दिनबाट यिनीहरूले आतङ्क मचाए त्यो दिनबाट चाहिँ उनीहरूले अनवरत रूपमा चाहिँ त्यहाँ चाहिँ जनप्रदर्शन गरिराखेका छन्, लाखौँको सङ्ख्यामा जनप्रदर्शन गरिराखेका छन्। अहिले त कम्तीमा पनि 18-20 वटा स्टेटमा भ्याक्सिन र चाहिँ मास्कमाथि प्रतिबन्ध लगाइसके। अस्ति चाहिँ यो के अरे यो भर्जिनियाको चाहिँ गभर्नर अनि के भन्ने अलि अप्ठ्यारै खालको नाम छ उनको, उनले आएकै दिन चाहिँ यो चाहिँ हटाइदिए, यो मास्क हटाइदिए, मास्कमाथि प्रतिबन्ध लगाइदिए उनले चाहिँ। भनेपछि खोइ त्यो कुरा ल्याएको खोइ त, सारा संसारै मारिसक्यो भनेर भन्ने कोरोनाले जहाँ चाहिँ उनीहरू त्यत्रो प्रदर्शन गरिराखेका छन्, बिलगेट्सलाई चाहिँ समात्नु पर्यो भनेर चाहिँ त्यहाँ दसौँ हजार मुद्दाहरू छन् बिलगेट्सको नाउँमा, कम्तीमा 100वटा कन्ट्रीहरूमा उसको नाउँमा चाहिँ मुद्दा छन्। इभेन चाहिँ यो महाराष्ट्रको चाहिँ हाइकोर्टमा समेत पनि अस्ति चाहिँ निलेश ओझा भन्नेले चाहिँ त्यहाँ चाहिँ मुद्दा हालिसके। बिलगेट्स भनेको चाहिँ मर्डरर हो भनेर चाहिँ बिलगेट्स र चाहिँ यो चाहिँ त्यो पुनावाल भन्नेको चाहिँ नाउँमा चाहिँ त्यहाँ मुद्दा हालेका छन्। भनेपछि निलेश ओझाले त भ्याक्सिन लगाइसकेपछि मृत्यु भएका मान्छेहरू यिनीहरूको चाहिँ हत्याराहरूलाई फाँसीमा नझुन्ड्याएर छोड्दैन भनेर उनी चाहिँ अब मुद्दा हालिराखेका छन् र लडिराखेका छन् उनी। अनि उनले चाहिँ त्यति मात्र गरेन, सुप्रिम कोर्टको आदेशलाई नमान्ने, सुप्रिम कोर्टले कसैलाई पनि भ्याक्सिन र चाहिँ यो मास्क मेन्डेटरी गराउन पाइँदैन, यो स्वैच्छिक हो भनेर चाहिँ सुप्रिम कोर्ट, इन्डियाको सुप्रिम कोर्टले चाहिँ त्यो चाहिँ आदेश दिएको छ। त्यो आदेशको विरुद्ध गुजरातको हाइकोर्ट र केरलाको हाइकोर्टले चाहिँ काम गरेपछि तिनीहरूको चाहिँ नाउँमा पनि चाहिँ मुद्दा हालेको छ, तिनीहरूमाथि पनि मुद्दा हालेको छ निलेश ओझाले। अब डाक्टर तरुण कोठारीको चाहिँ नेतृत्वमा हिजो मात्र चाहिँ यो दिल्लीको चाहिँ चिफ मिनिस्टर केजरीवालको सचिवालयमा कम्तीमा पनि चाहिँ हजारौँ मानिसहरू बिना मास्कको त्यहाँभित्र चाहिँ गएर चाहिँ प्रदर्शन गरेर राखेका छन्। त्यहाँ अशोक भाइ पटेल भन्ने चाहिँ जुन राजकोटबाट चाहिँ त्यहाँ आए त्यसको समर्थनमा भनेपछि यो कुराहरू ल्याउनु भयो त। पप्पु यादव भन्ने हिजो चाहिँ बिहारको नेता, पहिलो नेता हो इन्डियाको जसले कोरोना आतङ्कको विरुद्धमा चाहिँ बोलिराखेको छ। उसले मास्क पनि लगाउँदैन, कोरोना भनेको पनि फर्जी कुरा हो, WHO भनेको पनि यो चाहिँ ड्रग माफियाहरूको एजेन्ट हो र कुनै चाहिँ यहाँ चाहिँ भ्यारिएन्ट भन्ने पनि यिनीहरूले चाहिँ निकाल्ने हुन् भनेर हिजो त्यत्रो चाहिँ हङ्गामा मचेको छ बिहारमा, देख्नुभयो नि त, ल्याउनु भयो त। इन्डियामा अनवरत रूपमा वर्षौँदेखि चाहिँ त्यहाँ लाखौँको चाहिँ किसान आन्दोलनको चाहिँ भिड चलिरहेको छ, जनप्रदर्शन चलिरहेको छ। त्यहाँ कोही एकजना मान्छेलाई कोरोना लाग्यो, कोही एकजना मान्छेको मृत्यु भयो, उनीहरू त कहिले पनि मास्क लगाउँदैनन् त सर। मास्क नलाउन साथ सबैलाई मारिदिन्छ भने होइन त, कोही एकजनाको मृत्यु भयो, खोइ त्यो कुरा ल्याउनु भयो त। त्यत्रो च्यालेन्ज दिएर डाक्टर विश्वरूप रोय चौधरीले त्यत्रो च्यालेन्ज दिएर उसले 8-10 वटा हस्पिटल खोलेको छ जहाँ मास्क नलगाएर लाखौँ मान्छे कोरोना लागेका मान्छेहरूलाई उसले ठिक गरिसक्यो। त्यहाँ त कसैले पनि मास्क लगाउँदैन, सँगै हिँड्छन्, सँगै अँगालो हाल्छन्। कोरोना पोजिटिभ भएको मान्छेलाई त गेटमै गएर अँगालो हालेर स्वागत गर्छन्। खोइ त त्यहाँ कोही एकजनाको मृत्यु भयो? मलाई लगेर जानु पऱ्यो नि, तपाईँले कोरोना वार्डभित्र लगेर जानु पऱ्यो, मेरो मृत्यु हुनु पऱ्यो सर त्यहाँभित्र। मैले छुएर त्यहाँभित्र 90% मान्छेलाई 24 आवर्सभित्र ठिक गरिदिन्छु। च्यालेन्ज हो यो मेरो। कोरोना वार्डभित्र पनि चाहिँ म चाहिँ गएर आएको छु, टिचिङ हस्पिटलभित्र पनि म गएर आएको छु। कसरी मान्छेहरूको हत्या गर्छन्। अब अर्को एउटा तपाईँलाई एउटा कुरा भनौँ त म, हेर्नुहोस्, दसैँको दिनको कुरा हो यो। दसैँको दिनमा, यो गत अस्ति गएको दसैँको दिनमा राति चाहिँ अब 12:30 1 बजेतिर मलाई 3-4वटा मिस कल आइरहेको रहेछ। विश्व हिन्दू युवा सङ्घको चाहिँ अध्यक्ष ऋषिकेश जङसाले चाहिँ मलाई चाहिँ मिस कल गरेका, फोन गरेका रहेछन्। अब साइलेन्टमा त्यो फोन, यसो चाहिँ राति चाहिँ टोइलेट जाउँ भनेर गएको, यसो चेक गरेर त्यहाँ मिस कल रहेछन्। अनि त्यहाँबाट मैले कल ब्याक गरिसकेपछि उहाँले दाइ यहाँ टिचिङ हस्पिटल आउनु पऱ्यो, मेरो बुवाहरू चाहिँ मुवालाई त यहाँ चाहिँ कोरोना वार्डमा राखेको छ, यहाँ त सिद्ध्याउने भयो भनेर भने। अरे मैले त्यहाँ आएर के गर्ने हो त, यहाँ ल्याउनु पऱ्यो नि त बुवा आमालाई ठिक गर्ने भएपछि, अनि म त्यहाँ आएर मेरो उपचार मैले गर्न पाउँछु त भनेर भने। तर पनि अब त्यहाँ एकचोटि फँसिसकेपछि ल्याउनु पनि गाह्रो छ, समाज छ, हाम्रा दाजुभाइ छन्, इष्टमित्र छन्, अब हस्पिटलमा राखेका मान्छेलाई घरमा ल्यायो भनेर चाहिँ उनलाई पनि त भोलि गाह्रो हुन्छ नि त। अनि त्यस पछाडि अब जे भए पनि अब जानै पर्यो भनेर चाहिँ म जाने सुर कसेँ। त्यहाँबाट चाहिँ मेरो बिजनेस पार्टनर जुन बहिनी हुनुहुन्छ मनता राई, हामी दुईवटा दसैँको दिन थियो, पठाउ पनि चाहिँ सजिलै भेटेन, बल्ल एउटा चाहिँ 1 घन्टाको चाहिँ मेहनत पछाडि एउटा चाहिँ बाइक भेट्यो र त्यसैमा हामी ट्रिपल रोड गयौँ। अब हस्पिटलभित्र त मास्क लगाएर नलगाएर जाने त कसैले सोच्ने पनि कुरा हुँदैन। अब मैले त कहिले पनि मास्क लगाउँदिनँ, अब कसैले तँलाई मारिहाल्छु भनेपछि लाउनु पऱ्यो त्यो बेग्लै कुरा, नत्र कहिले लगाउँदैन। त्यहाँभित्र गएँ, सुई सुई लाएर म त कोरोना वार्डभित्र गएँ, अनि क्याबिनमा राखेको थियो, अनि त्यहाँभित्र गएँ म। अनि गइसकेपछि उहाँको बुवा चाहिँ यसरी बसिराख्नु भएको थियो, अनि त्यहाँबाट मास्क, अक्सिजन मास्क लगाइराखेको छ। जानासाथ त्यो अक्सिजन मास्क निकालेर फालिदिएँ मैले। अनि त्यस पछाडि 15-20 मिनट मैले चाहिँ आफ्नो चाहिँ मैले त हातले टच गरेर उपचार गर्छु, उपचार गरेँ। अनि त्यस पछाडि उहाँले के भन्नु लाग्यो, हजुर डाक्टर साहब मलाई यहाँबाट निकाल्नु पऱ्यो, मलाई बचाउनु पऱ्यो, मलाई यहाँबाट मार्ने भए भनेर उनले चाहिँ भनिराखेका छन् बिचरा। अनि त्यस पछाडि उनको चाहिँ मदर चाहिँ मुवा चाहिँ उतापट्टि चाहिँ सुतिराखेकी थिइन्, उहाँ पनि बिरामी भएर त्यहाँ ल्याए। अनि त्यस पछाडि त्यो आधा घन्टा पछाडि एउटा चाहिँ नर्स आइन्, ए यो मास्क किन निकालेको भनेर अक्सिजन मास्क फेरि लगाइदिनु उहाँको नाकमा। अब फेरि त्यहाँबाट चाहिँ उनी गइसके फेरि निकालिदियौँ हामीले। निकालिसकेपछि अनि फेरि डक्टर आइपुग्यो त्यहाँ। डक्टर आएर के भन्छन्, कोरोना टेस्ट गर्ने कुन बेला हो भन्छन्। अब उनले चाहिँ कोरोना टेस्ट नगराएरै राखिराखेका छन् चाहिँ, अब त्यहाँ कुराकानी मिलाएर चाहिँ पछि गरौँला भन्दै। अनि उनले भने होइन हजुर सरसल्लाह गर्दैछौँ, पछि गरौँला भनेर भने। अनि त्यहाँबाट उनी गए। अनि फेरि त्यो मास्क त हामीले निकालिहाल्यौँ, फेरि अर्को नर्स आइन्, फेरि त्यो चाहिँ अक्सिजन मास्क फेरि लगाइदिन्। अनि उनलाई अक्सिजन मास्क लगाउँदा त गाह्रो भइरहेको छ, फेरि निकालिदियौँ हामीले। उनी सजिलैसँग हामीसँग गफ गरिरहेछन्। त्यो मसँग आएको बहिनीले पनि आधा घन्टा उनको बडीमा टच गरेर चाहिँ यसो चाहिँ हिलिङ गरिदिन्। खोइ त अब हामी मऱ्यौँ त। फेरि त्यसको आधा घन्टाबाद फेरि डक्टर आइपुगे, होइन कोरोना टेस्ट गर्ने होइन भनेर तिनी डक्टर नै फेरि आइपुगे। आइसकेपछि त्यहाँबाट चाहिँ होइन म सरसल्लाह गर्दैछु भने उनले। त्यस्तै गरेर चाहिँ हामी चाहिँ करिब चाहिँ 2 घन्टा जति त्यहाँ बस्यौँ। 2 घन्टापछि चाहिँ हामी 4 बजेपछि त्यहाँबाट निस्क्यौँ बाहिर। ओके, मैले त मास्क त लगाएको थिइनँ नि त। त्यस पछाडि के हुन्छ भने हजुरको म चाहिँ निस्केँ र उहाँलाई भने कि छिटोभन्दा छिटो भाइ उहाँलाई बुवा मुवालाई ल्याएर आउनु पर्यो, ठिक गर्ने काम मेरो भयो भनेर भने मैले। अनि म आइहालेँ, हामी दुईवटा आइहाल्यौँ। आइसकेपछि उहाँले बिहान 9 बजे चाहिँ फोन गर्नुभयो। 9 बजे फोन गरेर चाहिँ ए दाइ मेरो बुवा मुवालाई त अचम्मै गरिदिनु भयो हजुरले, यहाँ त चाहिँ दुइटैले चाहिँ यहाँ चाहिँ यति टनाटन चाहिँ खाना खाए, एकदम चाहिँ उठेर फर्स्ट क्लास भएको दाइ, म त तुरन्त ल्याइहाल्छु भनेर भने। मैले अब छिटोभन्दा छिटो ल्याउनु पर्यो, अब त्यहाँ फेरि कोरोना टेस्ट भन्दै अझ टेस्ट गरौँला र अझ फसौँला है भनेर भन्दै थिएँ। होइन होइन म त्यस्तो कहाँ गर्छु भनेर भने। अनि बेलुका 8:30 बजीसम्म आएनन् उनी। 8:30 बजीसम्म नआइसकेपछि त मैले त केही गाह्रो भयो कि भनेर फोन गरेँ। ल दाइ यहाँ त मलाई फसाइहाल्यो नि, कोरोना टेस्ट गरेको डक्टरले चाहिँ अब कोरोना टेस्ट त गरौँ न त हजुर भनेर भने। दुइटैलाई पोजिटिभ आयो हजुर, आइसियुमा लगिहालेँ, अब त दुइटै मेरो आमाबाबुलाई मार्ने भयो भनेर। मैले पनि राम्रो गरेँ, जान्ने भएर कोरोना टेस्ट किन गरेको त, कोरोना वार्डभित्र जाने, कोरोना टेस्ट गरिसकेपछि पोजिटिभ बनाइसकेपछि अनि त्यहाँबाट छोड्छन् उनीहरूले, या तिमीले चाहेर पनि त ल्याउन सक्दैनौ, अब त सम्पूर्ण दाजुभाइले पनि त त्यहाँभित्र चाहिँ राख भन्छन्। अनि उहाँले आइसियुमा राखेको चाहिँ भिडियो पनि त्यहाँ चाहिँ पोस्ट गर्नुभएको थियो र त्यो आइसियुमा चाहिँ उनी चाहिँ गएर बस्न लागेको बेलाको पनि भिडियो हेऱ्यो भने पनि उहाँलाई त्यस्तो गाह्रो केही पनि छैन। ओके, त्यस पछाडि त्यहाँबाट अर्को दिन फेरि त्यहाँबाट चाहिँ राति चाहिँ 8 बजीतिर फोन गर्नुभयो फेरि उहाँले, होइन दाइ आउनु पऱ्यो यहाँ चाहिँ भनेर भने मैले भने चाहिँ हिजो चाहिँ क्याबिनमै त केही गर्न सकेन, त्यहीँ त उपचार गर्न सकेन भनेपछि आइसियुमा त एक त छिर्नै दिन्नन्, अनि त्यस पछाडि उपचार पनि गर्न पाइँदैन, आएर के गर्ने त, ल्याउनु पऱ्यो यहाँ छिटोभन्दा छिटो, जति ढिलो गर्छौ त्यहाँ गाह्रो हुँदै जान्छ, त्यहाँ चाहिँ भ्याक्सिनहरू चाहिँ कोच्दै जान्छन्, सिध्याउँछन्, छिटो ल्याउनु पऱ्यो। होइन दाइ त्यहाँ बाटैमा पनि चाहिँ अब डेथ हुनसक्छ भनेर भने मैले सास मात्र यहाँ पुर्याउ, बचाउने काम मेरो भयो भनेर भने, ल ठिक छ त म ल्याउँछु भने कहाँबाट ल्याउन सक्छन्, ऊ त फसिसके नि। त्यस पछाडि अब 2-3 दिनभित्र चाहिँ उहाँको मृत्यु भइहाल्यो। ओके, 8-10वटा चाहिँ अनि त्यहाँबाट भ्याक्सिनहरू चाहिँ कोचेर्यो उनलाई, 8-10वटा भ्याक्सिन कोचेर उनको हत्या भयो सर। विश्व हिन्दू महासङ्घको एउटा चाहिँ विङ हो त्यो युवा सङ्घको अध्यक्ष ऋषिकेश जङसा, जो चाहिँ अब बिगिनिङबाटै चाहिँ यो कोरोना आतङ्कको विरुद्धमा अभियानमा पनि चाहिँ उनी चाहिँ सहभागी छन्, अहिले पनि चाहिँ उनी यसको विरुद्धमा लडिरहेका छन् भनेपछि उहाँकै बुवाको त्यसरी हत्या भयो। ओके, त्यस पछाडि हत्या भइसकेपछि अनि दाह संस्कार गर्न पाइयो त, कोरोना लागिसकेपछि दाह संस्कार गर्न पाइन्छ त? त्यस पछाडि त्यो पनि चाहिँ उहाँ इलेक्ट्रिक त्यो चाहिँ अब क्रिमिनेसन गर्ने ठाउँमा चाहिँ तिनको चाहिँ त्यहीँभित्र चाहिँ जलाए त्यहाँ। त्यस पछाडि त्यसको चाहिँ नेक्स्ट डेमा उहाँको आमाको पनि हत्या भयो, दुइटै आमा बुवाको हत्या भयो। अनि पोस्ट गर्नुभयो उहाँले, मेरो बुवा आमा कति भाग्यमानी, अनि दुवैजनाको सँगै मृत्यु भयो। ओके, यही हो त सर, यही हो उपचार, यसैलाई हो उपचार भन्ने।
हुन्छ सर, हामी कार्यक्रमको यो अन्तिम अन्तिमतिर पनि छौँ। अब के छ अब तपाईँहरू यसभन्दा अगाडिको जुन कोरोना महामारीको बेलामा चाहिँ विभिन्न कार्यक्रम गरेर चाहिँ अब यो आतङ्कको विरुद्धमा चाहिँ हामी लड्छौँ भनेर धेरैजना अभियन्ताहरू गोलबद्ध हुनुभएको थियो, अहिले के छ तपाईँहरूको तयारी?
होइन, अहिले त हामीसँग त्यस्तो केही पनि छैन होइन। अब पोहोर साल त सरी 1.5 वर्ष अगाडि जति अब त्यत्रो हामीसँग चाहिँ ग्रुप थियो, अब चाहिँ यहाँलाई पनि थाहा भएकै कुरा हो।
भरत दाहालजीहरू तपाईँहरूसँगै हुनुहुन्थ्यो।
भरत दाई पनि हुनुहुन्थ्यो, अब थुप्रो थियौँ हामी, अब अरू चाहिँ पब्लिकको पनि धेरै सपोर्ट थियो त्यस बेला। अब अहिले त केही पनि छैन, कुनै ग्रुप पनि छैन, कोही भरत दाहाल दाईले चाहिँ पार्टी पनि चाहिँ बनाइसक्नुभयो, उहाँ तृणमूल पार्टी भन्ने चाहिँ नेपाल भन्ने। अब अस्ति चाहिँ विज्ञप्ति पनि निकाल्नु भएको थियो, तर चाहिँ अब पहिलो पार्टी हो जसले चाहिँ विज्ञप्ति निकाल्यो कोरोना आतङ्कको विरुद्धमा। पर्सनली त उहाँले सधैँ बोलिराख्नुहुन्छ, तर खोइ अब त्यसको प्रभावकारिता त केही पनि देखिएन नि।
हो।
डे टु डे हामीलाई निरीह बनाइदिन्छ, डे टु डे हामीहरूको हत्या गरिँदैछ, डे टु डे चाहिँ हाम्रो चाहिँ सम्पूर्ण कुराहरू लुटिँदैछ। खोइ त सारा संसार यसको चाहिँ विरुद्ध चाहिँ उल्टिरहेको छ। अब चाहिँ थुप्रो ठाउँमा चाहिँ भ्याक्सिन चाहिँ प्रतिबन्ध लगाइसक्यो, मास्क प्रतिबन्ध लगाइसक्यो, खुलेआम चाहिँ उनीहरू चाहिँ अब चाहिँ नर्मल नागरिक भएर हिँड्न पाइरहेका छन्, काम गर्न पाइरहेका छन्। भ्याक्सिन कार्ड चाहिँ देखाउनु पर्ने, ग्रिन पास तिनीहरू हटाइसके, कसैले पनि भ्याक्सिन लगाएको कार्ड चाहिँ देखाउनु नपर्ने, आफ्नो काममा चाहिँ फर्क्यो भनेर चाहिँ थुप्रो चाहिँ कन्ट्रीहरूमा भइरहेका छ ती कुराहरू। अब 18वटा कन्ट्रीमा त चाहिँ युरोपमा एउटा बच्चाको भ्याक्सिनबाट डेथ हुनासाथ चाहिँ 4-5 महिना अगाडि नै चाहिँ त्यस्तो भइसकेपछि उनीहरूले भ्याक्सिनमाथि प्रतिबन्ध लगाइदिए, बच्चाहरूलाई चाहिँ बालबालिकालाई लगाउन नपाइने भनेर 18वटा चाहिँ कन्ट्रीमा। खोइ यहाँ त जबरजस्ती भ्याक्सिन लगाइरहेका छन्, स्कुलमा चाहिँ पढ्नै नपाइने भ्याक्सिन नलगाएपछि। अनि यत्रो चाहिँ अब चाहिँ यो नरसंहार, यत्रो चाहिँ हामी नेपालीहरू सबै मानवको चाहिँ अंश चाहिँ सबै सिद्धिसक्यो सर। अब यसमा पोहोर सालको जस्तो त छैन, जनताहरू धेरै जागेका छन्, म जस्तो बोल्न सक्ने पनि थुप्रै मान्छेहरू छन्। अब फेसबुकमा पनि उनीहरू चाहिँ यसको चाहिँ विरुद्धमा चाहिँ बोलिरहेका छन्, पोस्टहरू गरिरहेका छन्, संसारभरिका चाहिँ इन्फर्मेसनहरू दिइरहेका छन्, युट्युबबाट लिएर दिइरहेका छन्, मेसेन्जरमा चाहिँ वाट्सएपमा, इभेन अहिले चाहिँ अब त्यो चाहिँ के अरे अरू पनि थुप्रो चाहिँ अब चाहिँ सोसियल मिडियाहरू छन्, तिनीहरूमा चाहिँ इन्स्टाग्राममा भयो गरिराखेका छन् नि त। खोइ अब चाहिँ ग्रुप त तयार हुन सकेन। अब यत्रो ठुलो चाहिँ अब यो सञ्जालको चाहिँ विरुद्धमा चाहिँ त त्यही सशक्त रूपले चाहिँ प्रतिकारमा उत्रिनु पर्यो नि, कोही छैन। अब आफ्नो चाहिँ बालबच्चाहरूलाई जबरजस्ती भ्याक्सिन लगाएर हत्या गर्ने काम गरिराख्नु भएको छ। अब प्रतिकार गर्नु परेन, सबैले चाहिँ जाग्नु परेन। अब मास्क लगाएर हिँडिराखेका छन्। यसरी चाहिँ अब अनवरत रूपमा चाहिँ हामीले त जे कुरा 2 वर्ष अगाडि चाहिँ भनेका थियौँ त्यही कुरा भइराखेका छन् त सर। यिनीहरूले छोड्ने होइनन्, यिनीहरूले कन्टिन्युटी गर्दै जान्छन् यी कुराहरू। जबसम्म बिल गेट्सलाई चाहिँ एरेस्ट गरिँदैन, जबसम्म एन्थोनी फौसीलाई एरेस्ट गरिँदैन, यिनीहरूमध्ये यो आतङ्कवादीहरूमध्ये कोही एकजनालाई मात्र चाहिँ एरेस्ट गर्यो भनेपछि तब यिनीहरूको सम्पूर्णको चाहिँ यहाँ चाहिँ मुटु कलेजो चाहिँ काँप्छ सर। अनि यिनीहरू चाहिँ लाग्छन्। यहाँ त सिडिओ छन्, यहाँ त महाराज सिडिओ छन्, कसैलाई पनि चाहिँ यहाँ चाहिँ उनीहरू पो चाहिँ एकदमै चाहिँ उफ्रिराखेका छन् त। ओ श्री तीन जङ्गबहादुरभन्दा पनि ठुलो भएर चाहिँ सबलाई चाहिँ यहाँ चाहिँ प्रतिबन्धित छन्, कसैलाई घरबाट निस्किन पाइँदैन, कर्फ्यू लगाइराखेका छन्, सास फेर्न पाइँदैन। अब यो त के भन्ने, अब यसको बारेमा चाहिँ अब भन्ने के छ, अब सबैले जाग्नु पर्यो, प्रतिकारमा उत्रिनु।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
अन्तिम भनेकै यही हो दाजुभाइ दिदीबहिनीहरू, यसको प्रतिकारमा उत्रिनुहोस्। भ्याक्सिनले चाहिँ यसरी चाहिँ मान्छेहरूको हत्या भइराखेको छ। अहिलेसम्म 50 लाखभन्दा बढी मान्छेहरूको हत्या भइसकेको छ चाहिँ विश्वभर। यो फर्जी कुरा भन्दा भन्दा अहिले आँखाको अगाडि देखिसक्नुभयो, लाखौँका यिनीहरूका जुलुस प्रदर्शन हुन्छन्, त्यहाँ कोही एकजनाको न त मृत्यु भयो न त कसैलाई चाहिँ केही गाह्रो भयो, तपाईँको आँखाको अगाडि देखिराख्नु भएको छ। दैनिक यिनीहरूका चाहिँ अब पार्टीका कार्यक्रमहरू छन्, दैनिक यिनीहरूका चाहिँ अब विभिन्न चाहिँ अधिवेशनहरू चलिरहेका छन्, त्यहाँ कहीँ केही भयो त, तर स्कुल कलेज बन्द छन्, अब त्यहाँ भ्याक्सिन नलगाई हुँदैन भनेर राखेका छन्। खोइ त भ्याक्सिनको काम नै हत्या गर्ने हो। अब कतिचोटि भनौँ, जाग्नुहोस्, हाम्रो सम्पूर्ण वंश विनाश हुन थालिसक्यो, आँखाको अगाडि देखिराख्नु भएको छ। संसारभरिको न्युजहरू हेर्नुहोस्, यो चाहिँ यहाँका चाहिँ जुन चाहिँ मेन स्ट्रिम प्रमुख धारका चाहिँ मिडियाहरू छन् उनीहरूको कुरा नसुन्नु।